किन मिलेको भन्दा म माथि फेसबुक र सामाजिक सञ्जालभरि घृणा फैलाइन्छ। तर म खबरदार भन्न चाहन्छु, तपाईँ पहिचानवादी भनाउँदाहरूले अहिलेसम्म गर्नुभयो चाहिँ के गर्नुभयो, के गर्नुभयो? म तपाईँहरूलाई भन्न चाहन्छु, उही हाम्रा गरिब निमुखा जनताहरू लुट्ने अनि अक्षय कोष जम्माको नाममा फेरि लुटी खाने, मागी खाने, नेपालमै हुँदा पनि लुट्ने, विदेशमा पठाएर पनि लुट्ने, त्यो बाहेक के गर्नुभयो तपाईँहरूले त्यो पहिचानवादीहरूले? त्यसैले त्यो पहिचानवादीहरू वास्तवमा नक्कलीवादी, नक्कलीहरू हुन्। अब सच्चा यो देशलाई अगाडि लान सक्छ भने हामीले लिएको मार्ग नागरिक बचाउ महाअभियान हो। नागरिक बचाउ महाअभियानको यो मार्गबाट मात्रै सबैले पहिचान, आत्मसम्मान, स्वाभिमान र राष्ट्रिय एकता र राष्ट्रवाद प्राप्त गर्न सक्छ। त्यसैले म सम्पूर्ण तपाईँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण म समुदायलाई म आग्रह गर्न चाहन्छु, लागौँ न, एक एक गरे दुई हुन्छ, दुई दुई गरे चार। एउटा जियोमेट्रीमा एउटा भनाइ छ, लिनियर ग्रोथमा जाने कि एक्सपोनेन्सियल ग्रोथमा जाने भन्ने छ। हामी जियोमेट्रिकल लाइनमा जाउँ न, हामी देश कब्जा गर्न सक्छौँ। आज यति सबै खटौँ त, सबैले फेसबुकमा लेखौँ, no Nepali Congress, no UML, no माओवादी, नो राप्रपा, सिर्फ नागरिक बचाउ महाअभियान भनेर सबैले लेखौँ त आजैदेखि यो देश कब्जा हुन्छ। म यो तपाईँ सामु राख्दै म बिदा हुन चाहन्छु। अभिवादन, नमस्कार।